नमस्ते, यहाँहरू सम्पूर्णलाई फूलपातीको धेरै धेरै शुभकामना दिन चाहन्छु। म श्रेया अनि ओम श्री मिडिया हाउसको तर्फबाट। र आज फूलपाती पनि परेको छ र आज विशेष गरी गोर्खाबाट ल्याएको फूलपाती काठमाडौँ भित्राउने प्रचलन पनि रहेको छ भने साथै आज भगवतीलाई निम्त्याउने प्रचलन पनि रहेको छ। अनि आज नै देवी दुर्गा कालरात्रिको पूजा पनि गरिन्छ र देवी दुर्गाहरूमध्येकै भयानक रूप पनि रहेको देख्न सकिन्छ देवी दुर्गा कालरात्रिको। र उनको त्यही भयानक रूपले नै असुरहरूको नाश गर्ने र भक्तजनलाई सुरक्षा दिने भनेर पनि पुज्ने गरिन्छ भने साथै उनको पूजा गर्नाले शक्ति बढ्ने अनि भय कम हुने, शत्रुहरूको नाश गर्ने अनि उनको भयानक रूपले अन्धकारबाट उज्यालोतर्फ लिएर जाने भक्तजनहरूलाई, साथै नकारात्मक कुराहरूलाई नष्ट गरिदिने, यी सबै कुरा कालरात्रि, देवी कालरात्रिमा पाइन्छ। यानि कि पूजा गर्यो भने भक्तजनलाई मिल्छ, जस्तै भयबाट मुक्ति पाइने भयो, त्यसै गरेर चिन्ताहरू हट्ने भयो।